हामीले सुरुदेखि भन्दै आएका छौँ कि अब हामी सबैले सत्तापक्ष, प्रतिपक्ष, विपक्षमा बेन्चमा रहेका सबै मान्य सांसदहरूले कतिपय मान्यताहरू, कतिपय चाहिँ अभ्यासहरूलाई हामीले समयानुकूल रूपान्तरण गर्दै लैजानुपर्छ। हामी सबैको उद्देश्य देश बनाउने हो, जनताको सेवा गर्ने हो, संविधान र लोकतन्त्रको कार्यान्वयन गर्ने कुरा हो। त्यसो भएको हुनाले हामीले रचनात्मक हुनुपर्दछ र हामीले सुरुदेखि विपक्षीको बेन्चबाट के भनिरहेका छौँ भने हामी रचनात्मक र सशक्त विपक्षी बन्न चाहन्छौँ। हामी विगतका सबै विपक्षीबाट चलाइएका जुन परम्परा अभ्यासहरू छन् सबै जस्ताका त्यस्तै अगाडि लैजानुपर्छ भन्ने मान्यता राख्दैनौँ, बोक्दैनौँ पनि। त्यसैले सरकारले राम्रा काम गर्छ, संविधानको कार्यान्वयन गर्छ, नियमावलीहरूको नियम कानुनको कार्यान्वयन गर्छ, त्यसलाई पालना गर्छ, हैन, जनताको पक्षमा काम गर्छ, देशको पक्षमा काम गर्छ भने त्यसलाई हामीले साथ दिन्छौँ र सरकारलाई अगाडि बढ्न थप मद्दत दिन्छौँ। तर जहाँनिर सरकारले बिराउँछ, जहाँनिर सरकारले संविधानको कार्यान्वयनमा कमजोरी देखाउँछ, आफूलाई संविधानभन्दा माथि राख्ने कोसिस गर्छ, स्वेच्छाचारी र तानाशाही बन्ने कोसिस गर्छ, प्रतिनिधि सभा नियमावली कार्यान्वयन गर्दैन, कानुन कार्यान्वयन गर्दैन, जनताका पक्षमा काम गर्दैन, हामी त्यहाँनिर सरकारको विरोध गर्छौँ र सरकारको आलोचना गर्दै सरकारलाई सही बाटोमा हिँडाउने हाम्रो प्रयास हुन्छ। त्यसै अनुरूप हामी संसदमा प्रस्तुत भइराखेका हौँ, होइन। कतिपय हाम्रा मर्यादाहरू पनि छन्, कतिपय हाम्रा चाहिँ जिम्मेवारीहरू पनि छन्। हामी विरोधका नाममा विरोध गरिरहँदैनौँ र चाहिँ समर्थन गर्ने नाममा सरकारले जे पनि जनमत प्राप्त गरेको छ त्यसकारण सरकारले जे गर्दा पनि त्यसलाई समर्थन गर्नुपर्छ भन्ने पक्षमा पनि हामी छैनौँ। त्यसकारण हामी नियमित, मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामी संविधानको कार्यान्वयनको पक्षमा, प्रतिनिधि सभा नियमावलीको कार्यान्वयनको पक्षमा, जनताका पक्षमा, देशका पक्षमा, राष्ट्रियताका पक्षमा, चाहिँ जनताको सेवाका पक्षमा भएको हुनाले यही अनुसार हाम्रो गतिविधि, हाम्रो भूमिका हुन्छ। र आज सदनमा पनि भएको त्यही हो। हिजोसम्म हामीले भन्यौँ प्रतिनिधि सभा नियमावली संविधान बमोजिम, प्रतिनिधि सभा नियमावली बमोजिम सदनमा प्रधानमन्त्री आउनुपर्छ, त्यसको कार्यान्वयन गर्नुपर्छ, सदनलाई जवाब दिनुपर्छ, सदनलाई रेस्पेक्ट गर्नुपर्छ प्रधानमन्त्रीले, सदन मार्फत जनतालाई रेस्पोन्स गर्नुपर्छ प्रधानमन्त्रीले। यो संविधानले व्यवस्था गरेको कुरा हो, यो प्रतिनिधि सभा नियमावलीले व्यवस्था गरेको कुरा भनेर हामीले भन्यौँ। र सभामुखले पनि धेरै पटक भन्नुभयो, खास गरिकन सत्ता पक्षका मुख्य सचेतकको तर्फबाट जुन एउटा कमिटमेन्ट सभामा आइसकेपछि एक हप्ताभित्र प्रधानमन्त्री आउने भनिसकेपछि हामीले एक हप्ता कुरेका हौँ र बाँकी सरकारका कामलाई, सदनका कामलाई अगाडि बढाउन हामीले मद्दत गरेका छौँ। निरपेक्ष ढङ्गले नबुझौँ, होइन, कुनै पनि कुरा एब्सोल्युट हुँदैन, 100% राइट पनि हुँदैन, 100% रङ पनि हुँदैन। मलाई के विश्वास छ, म के विश्वास व्यक्त गर्न चाहन्छु भने यो अपार जनमत प्राप्त गरेको सरकारले त झन् गलत गर्ने र कमजोरी गर्ने छुट छैन, होइन। यसप्रति जनताको अपार विश्वास छ, जनमत छ। यसलाई चाहिँ असफल हुने, कमजोरी गर्ने, गलत गर्ने, संविधानको बरखिलाफमा जाने, नियम कानुनको पालना नगर्ने त्यो छुट छैन, होइन। त्यसैले हामीले के भनेका हौँ भने यसले जे गरिराखेको छ त्यो कुरा आएर सदनमा बताउनु पर्यो। राम्रो गरेको छ भने हामी ताली पिट्छौँ नि, हामी सहयोग गर्छौँ नि, ठिक छ भन्छौँ नि। र जहाँनिर कमजोरी गरेको छ हामी यहाँनिर कमजोरी भयो भन्छौँ।
भन्नु होला र तपाईँहरूले?
तर के देखियो त भन्दा सरकार निर्माणतिर जाने, होइन, चाहिँ जनतालाई चाहिँ सम्मान गर्ने, जनतालाई जवाबदेही गर्ने, सदनप्रति उत्तरदायी गर्ने, सदनको सम्मान गर्ने भन्दा पनि सदनलाई चाहिँ अनदेखा गर्ने, संविधानको कार्यान्वयन नगर्ने, प्रतिनिधि सभा नियमावलीको कार्यान्वयन नगर्ने र आफूलाई स्वेच्छाचारी बन्ने, तानाशाही बन्ने बाटोमा आफूलाई जे मन लाग्छ त्यो गर्ने र आफूले गरेका कुराको चाहिँ उत्तरदायी नबन्ने, जवाबदेही नबन्ने, जनतालाई चाहिँ जवाब नदिने त्यो बाटोमा हिँडिसकेपछि हामीले त्यो प्रश्न गरेका हौँ। र म एउटा कुरा तपाईँहरू मार्फत के एउटा चाहिँ जानकारी गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु भने लोकतन्त्रमा दुईवटा कुराभन्दा माथि कोही पनि हुँदैन, एउटा प्रश्नभन्दा माथि कोही पनि हुँदैन। सबै व्यक्तिलाई, सबै संस्थालाई, सबै चाहिँ लाई चाहिँ प्रश्न गर्न सकिन्छ र प्रश्नको जवाब दिन पाइन्छ, होइन। दोस्रो कुरा चाहिँ कानुनभन्दा माथि पनि कोही पनि हुँदैन, होइन। त्यसकारण कानुनभन्दा, संविधानभन्दा माथि पनि कोही रहन खोज्नु हुँदैन, प्रश्नभन्दा माथि पनि कोही रहन खोज्नु हुँदैन। यो दुईवटा कुरालाई चाहिँ जसले पनि ख्याल गर्नुपर्छ भन्ने कुरा हो। हामी होइन नि, प्रधानमन्त्री भुल्नुभयो भन्ने कुरा हो। यो काम त जनताका समस्याहरू समाधान गर्ने काम त सरकारको हो नि। जनताका यति ज्वलन्त समस्याहरू छन्, जस्तो काम गर्दै हुनुहुन्छ प्रधानमन्त्री भन्ने आएको छ, के काम गर्दै हुनुहुन्छ हामीले जान्न पाउनु पर्यो नि त सदन मार्फत। यो सदन त 3 करोड नेपाली जनताको हो आवाज र प्रतिनिधित्व गर्ने सर्वोच्च थलो हो नि, सार्वभौम थलो हो नि। यहाँ मार्फत जनतालाई उहाँले बताउनु पर्यो कि म के काम गरिराखेको छु। समस्या त जौँका त्यौँ छन्। तपाईँहरूले प्रतिनिधि सभामा आकस्मिक समयमा, शून्य समयमा, विशेष समयमा सत्ता पक्षकै सांसदहरूबाट उठेका प्रश्नहरूबाट के बुझ्नुहुन्छ भने समस्या त ज्यूका त्यौँ छन्। उहाँहरूले पनि त समस्या औँलाइराख्नु भएको छ नि त। सत्तापक्षकै एउटा सांसदले भनेको शब्द म तपाईँहरूलाई सापट लिएर भन्छु, यो प्रतिनिधि सभामा हामीले प्रश्न गर्ने चाहिँ विषय उठाउने के का लागि हो? समाधानका लागि हो कि होइन? समाधान हुँदैन भने यहाँ प्रश्न रेकर्ड गर्नका लागि मात्र हामीले किन उठाउने भन्नु उहाँकै सांसदले प्रश्न उठाइरहनु भएको छ।
त भन्दा समस्या त जिउका त्यौँ छन् नि त। अहिले पनि तपाईँले भने जस्तै सुकुम्बासीका समस्या जिउका त्यौँ छन्, धेरै प्रश्न छन् नि। अहिले पनि बिजुली आपद विपदको कुरा आइरहेछ, बर्खा आउँदैछ, प्राकृतिक विपद हुने धेरै समस्या। हिजो मात्रै अस्ति मात्रै पनि प्रतिनिधि सभामा त्यत्रा प्रश्नहरू उठेका छन् विपद सम्बन्धका सन्दर्भमा। सुकुम्बासीका समस्या छन्, विद्युतका समस्या छन्, टेलिकमका समस्या छन्, अरू चाहिँ शिक्षाका समस्या छन्। र हामी सोध्न चाहन्छौँ, प्रधान काम गर्दै हुनुहुन्छ, केमा काम गर्दै हुनुहुन्छ? के राष्ट्रिय गौरवका योजनाहरूको बारेमा के भइरहेछ उहाँले जवाफ दिनु पर्दैन होइन? उहाँले चाहिँ उत्तर दक्षिण करिडोरहरू के भइरहेछन्, पूर्व पश्चिम राजमार्गहरूको बारेमा के भइरहेछ, हुलाकी राजमार्गको सन्दर्भ के भइरहेको छ होइन? टेलिकमका समस्या छन् के भइरहेको छ, विद्युतका समस्या छन् के भइरहेको छ, रोजगारीका समस्या के गर्दै हुनुहुन्छ? राजसभाले चुनाव अगाडि हामी चाहिँ धेरै युवाहरूलाई विदेशबाट फर्काएर रोजगारी दिन्छु भनेको थियो, नेपालमा रहेका सबैलाई रोजगारी दिन्छु भनेको थियो। आजको जुन सबैभन्दा ज्वलन्त समस्या, सबैभन्दा टटकारो समस्या रोजगारीको विषय चाहिँ युवा रोजगारीको विषय र विदेश पलायनको विषय, पछिल्लो 3 महिनामा मात्रै 3 लाखभन्दा बढी मान्छे विदेशी रहेका छन् होइन? यो सरकार बनेपछि मात्रै यति धेरै ठुलो सङ्ख्यामा चाहिँ मान्छे विदेशी नै सङ्ख्या बढेको छ। त भन्दा समस्या त जिउका त्यौँ देखिराखेका छन् नि होइन? खालि चाहिँ स्टन्टमा देखावा कुराहरूमा लागेर त समस्या समाधान हुँदैन होइन? अर्थतन्त्र आर्थिक चाहिँ नीति कसरी अगाडि बढाइरहेको छ, सामाजिक नीति के हो, सांस्कृतिक नीति के हो होइन? लोकतान्त्रिक गणतन्त्रका सन्दर्भमा यो सरकारको नीति के हो, धर्मनिरपेक्षताका सन्दर्भमा के हो, सङ्घीय लोकतान्त्रिक सङ्घीयताका सन्दर्भमा के हो होइन? संविधान चाहिँ के अरे संशोधन बहसपत्र तयार पार्ने भनेको छ, त्यसको एउटा राष्ट्रिय बहस सिर्जना गर्नु पर्दैन? त्यसका सन्दर्भमा पहिला सरकारको पोजिसन के हो, राजसभाको चाहिँ पोजिसन के हो, उसका नीति के हो? तपाईँहरूलाई मैले अस्ति प्रतिनिधि सभाको बैठकमा पनि भने कि यो सरकारलाई अथवा यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सरकार जम्मा नेपाली जनताले धेरै पहिलादेखि बेहोर्न देख्न पाएका छैन। नेपालका परिवर्तनका, राजनीतिक परिवर्तनका आन्दोलन, व्यवस्था परिवर्तनका आन्दोलनमा, खास गरी प्रजातान्त्रिक आन्दोलनमा उसको योगदान, उसको चाहिँ सङ्घर्ष, उसको चाहिँ सङ्घर्ष ती चाहिँ नेपाली जनताले देख्न पाएको छैन। त्यसकारण उसको व्यवहारबाट, कार्यशैलीबाट, नीतिबाट, कार्यक्रमबाट अहिले सरकारको नेतृत्व गरिरहेको छ र त्यसबाट लोकतन्त्रप्रति, गणतन्त्रप्रति, सङ्घीयताप्रति, धर्मनिरपेक्षताप्रति उसको प्रतिबद्धता, उसको इमान्दारिता, उसका दृष्टिकोण जनताले बुझ्ने कुरा हो। त्यसका सन्दर्भमा अब त्यो कुरा स्पष्ट नपारिकन जो संविधान संशोधन गर्ने कुरा भनेको छ, कस्तो खालको संविधान बनाउन खोज्यो, यी यावत विषयमा बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने त्यो थलो संसद भएको हुनाले संसदमा प्रधानमन्त्री आउनुपर्छ र हरेक समस्याको समाधान चाहिँ बाधे बाधे जायते तत्त्वबोध भन्छ नि। र लोकतन्त्रलाई बलियो र लोकतन्त्रलाई दीर्घकालीन बनाउन पनि एउटा चाहिँ घनीभूत विचार विमर्श गर्ने कुरा हो। त्यसकारण चाहिँ एउटा भनाइ छ नि, चर्चित भनाइ छ नि, डेमोक्रेसी is continuous deliberation होइन, एउटा विचार चाहिँ निरन्तर विचार विमर्शको एउटा प्रक्रिया हो। त्यसो भएको हुनाले पनि प्रधानमन्त्री आउनुपर्छ, सरकार चाहिँ उत्तरदायी बन्नुपर्छ। आज सरकारले मन्त्रीहरू पनि त्यति चाहिँ सदनमा नआउने, प्रधानमन्त्री पनि नआउने भन्दा यो सदनप्रति सरकार चाहिँ उत्तरदायी बनेको अथवा अलि अनुत्तरदायी, अलिकति उपेक्षा गर्न खोजेको, अलि यसलाई चाहिँ घाँडो जस्तो सोचिरहेको सरकारले जुन देखिया छ त्यसको हामीले अन्त गर्न खोजेका हौँ। बाँकी धन्यवाद। ल।